Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 11 को क्वेसनहरूलाई सल्भ गर्नेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै भिडियोलाई सेयर पनि गर्नुहोला। यसमा हाम्रो घाताङ्क भन्ने पाठ छ। सुरुमा त घाताङ्क भनेको के हो, यसको प्रयोग किन गरिन्छ, यो कुरालाई बुझौँ है त। कुनै पनि सङ्ख्या अथवा चल राशिलाई कतिपटक गुणन गरिएको छ भन्ने बुझ्नु, भन्ने कुरा थाहा पाउनु घाताङ्क हो। अनि कुनै पनि सङ्ख्या कतिपटक गुणन गरिएको छ भन्ने जनाउनकै लागि चाहिँ घाताङ्कको प्रयोग गरिन्छ है त। जस्तो हामी यसमा लेख्छौँ यक्स इन्टु यक्स इन्टु यक्स, हैन, यहाँ यक्स 3 पटक गुणन गरिएको छ। यसमा हामी यक्सको पावर 3 भनेर लेख्ने गर्छौँ, जहाँ चाहिँ हामी यक्सलाई आधार भन्ने गर्छौँ। आधार, यक्सलाई आधार भन्छौँ भने 3लाई हामी घाताङ्क भन्छौँ। घाताङ्क अर्थात् यो माथि रहेको जसलाई हामी पावर पनि भन्ने गर्छौँ, यसलाई हामी घाताङ्क भनेर भन्छौँ नेपालीमा। साथसाथै यो तल रहेको सङ्ख्यालाई चाहिँ आधार भन्ने गर्छौँ। यो सँगै अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। यसमा क्वेसन नम्बर 1 मा भनेको छ कि घाताङ्कको रूपमा लेख्नुहोस् भनेको छ। क नम्बरमा 3 इन्टु 3 इन्टु 3 भनेको 3 कतिपटक गुणन भएको छ त? 3 कतिपटक गुणन भएको छ? 3 पटक नै भनेपछि 3 को पावर 3 लेख्नु पर्यो है त। यसको एन्सर नै यो हो। त्यसै गरी ख नम्बरमा 5 चाहिँ कतिपटक गुणन भएको छ त? 4 पटक भनेपछि 5 को पावर कति हो त? 4। यसरी लेख्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर गमा ए कतिपटक गुणन भएको छ त? 1 2 3 4 5। ए चाहिँ 5 टाइम्स मल्टिप्लाई भएको छ। यसको मतलब ए को पावर कति लेख्न सक्ने भयो त? 5। त्यसै गरी क्वेसन नम्बर घमा 2 2 टाइम्स मल्टिप्लाई भएको छ भने 3 3 टाइम 4 टाइम्स मल्टिप्लाई भएको छ। यसलाई हामी 2 2 टाइम्स इन्टु 3 चाहिँ कति टाइम्स त? 4 टाइम्स। यसरी लेख्न सक्ने भयो घाताङ्कको रूपमा लेख्दाखेरि। त्यसै गरी क्वेसन नम्बर ङ, क्वेसन नम्बर ङमा यक्स 3 पटक गुणन भएको छ भने वाइ 2 पटक गुणन भएको छ। यक्स 3 पटक, त्यसै गरी वाइ कति पटक त? 2 पटक। यो नै एन्सर हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी च नम्बरमा ए कतिवटा छ त? 4 पटक गुणन भएको छ भने बी 3 पटक, अर्थात् हामी ए को पावर 4 बी को पावर 3 अर्थात् बी को घाताङ्क 3 लेख्न सक्ने भयो है त। यसरी यसलाई गर्न सक्छौँ। त्यसै गरी हामी अब हेर्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा भनेको छ तलका घाताङ्क का विस्तारित रूप लेख्नुहोस् भनेको छ। विस्तारित रूप लेख्नुपर्ने छ। यसमा हामीले विस्तारित रूपको लागि के गर्नु पर्यो? बी को पावर 4 भनेको के गर्नु पर्यो? यसको एन्सरमा बीलाई चाहिँ 4 पटक गुणन गरिदिनु पर्यो। 1 2 3 4, यसरी 4 पटक गुणन भएको छ। त्यसै गरी यसमा सी 3 पटक र सी 2 पटक छ। 3 पटक इन्टु फेरि 2 पटक, यसरी चाहिँ यसलाई लेख्न सक्ने भयो। त्यसै गरी यसमा यललाई 2 पटक भनेको छ, यल इन्टु यल। त्यसै गरी अर्को नेक्स्ट क्वेसनमा A square into B square छ। विस्तारित रूपमा लेख्दाखेरि A into A into B into B लेख्न पर्ने हुन्छ है त। त्यसै गरी घ नम्बरमा वाइ इन्टु वाइ स्क्वायरको ठाउँमा वाइ इन्टु वाइ लेख्यो, Y into Y, अर्को पनि वाइ स्क्वायर छ त्यस कारणले वाइ इन्टु वाइ नै लेखियो। र अर्को के छ त? पी छ है त, इन्टु पी, यसरी चाहिँ हामी लेख्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन ङ नम्बरमा यल तिनवटा, L into L into L into अर्को के छ त? बी, बी भनेको बीको घाताङ्क 2 छ भनेपछि बी दुईवटा गुणन गर्नु पर्यो। त्यसै गरी एचको घाताङ्क पनि कति छ त? 2 नै रहेछ। यसरी चाहिँ यसलाई विस्तारित रूपमा लेख्न सकिने भयो। त्यसै गरी अब च नम्बरमा हेर्छौँ जेट, जेट यो एउटा भइहाल्यो, अर्को तिनवटा जेट छ, 2 3, फेरि कतिवटा छ त? दुईवटा जेट भनेपछि इन्टु जेट इन्टु जेट, यसरी चाहिँ हामी लेख्न सक्ने भयो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 लाई हेर्छौँ। घाताङ्कको रूपमा लेख्नुहोस् भनेको छ। अब यसलाई 3 नम्बरलाई हेर्छौँ हामी। घाताङ्कको रूपमा लेख्नका लागि सुरुमा त हामी यसलाई पूर्ण रूपले विस्तारित रूपमा लेखिदिन्छौँ अनि घाताङ्कको रूपमा लेखिदिन्छौँ है त। 4 भनेको 2 इन्टु 2 हो। त्यसै गरी यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स र यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स। 2 कतिवटा भयो त? दुईवटा भयो, 2 को घाताङ्क 2 नै। त्यसै गरी यक्सको घाताङ्क यक्स कतिवटा छ त? चारवटा छ भनेपछि यक्सको पावर 4 लेख्न सक्ने भयो। त्यसै गरी ख नम्बरमा यक्सको पावर 5 इन्टु यक्सको पावर 2 छ, यक्सको पावर 5 यहाँसम्म यक्सलाई 5 पटक गुणन गरियो। त्यसै गरी यक्सको पावर 2 भनेको यक्स इन्टु यक्स गर्दाखेरि यक्सको जम्मा कतिवटा यक्स गुणन भएको छ त? 2 3 4 5 6 7, सातवटा यक्स चाहिँ गुणन भएको रहेछ। यसरी यक्सको पावर 7 लेख्न सक्ने भयो। त्यसै गरी अर्को 3 इन्टु यक्स क्युब इन्टु 6को पावर यक्स 3 छ, 6 यक्सको पावर 3 छ भनेपछि 3को ठाउँमा 3 नै, अब 6 भनेको 3 2 जा 6 हो, त्यसैले 3 इन्टु 2 लेख्यो। यो यक्स थ्रीवटा यक्स सुरुमा लेख्यो। त्यसै गरी यसमा पनि थ्रीवटा भनेपछि यसरी गुणन गर्दाखेरि 2 2 नै बाँकी छ, एउटा मात्रै छ। 3 भनेको दुईवटा छ, अर्थात् 3को घाताङ्क 2। यक्स भनेको कतिवटा छ त? छवटा छ। यस कारणले यक्सको पावर चाहिँ कति लेख्नु पर्यो? 6 लेख्नु पर्यो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। अब भने नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 4 लाई हेर्छौँ। लम्बाइ यक्स एकाइ र चौडाइ वाइ एकाइ भएको आयतको क्षेत्रफल कति होला? यदि लम्बाइ र चौडाइको मान वाइ एकाइ भएमा क्षेत्रफल कति होला? त्यसै गरी ईमा भनेको छ यदि वाइको मान 8 भए उक्त आकृतिको क्षेत्रफल कति होला भनेर हामीलाई यसमा क्वेसनहरू गरेको छ। 4 नम्बरलाई हामी अब सल्भ गर्छौँ। यहाँ आयतको लम्बाइ कति छ? यक्स एकाइ, चौडाइ b is equal to y एकाइ, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ? यल इन्टु बी। यल भनेको यक्स, बी भनेको वाइ भनेपछि यक्स वाइ वर्ग एकाइ हुने भयो। लम्बाइ र चौडाइ दुवै वाइ हुँदाखेरि के हुन्छ त? यल र बी दुवै वाइ हुँदाखेरि वाइ इन्टु वाइ गर्दाखेरि के हुन्छ? वाइ स्क्वायर वर्ग एकाइ हुन्छ। त्यसै गरी ई नम्बरमा y is equal to 8 हुँदा भनेको छ क्षेत्रफल ए is equal to वाइको स्क्वायर, वाइको ठाउँमा 8 राख्दाखेरि 8को स्क्वायर भनेको के हो? 8 इन्टु 8 हो। त्यसै गरी 8 8 जा कति हुन्छ त? 64 वर्ग एकाइ हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।